प्रश्न नम्बर 49, राजाले धर्म बनाएको हो कि धर्मले राजा बनाएको? धर्म र राजा बीचको नेपालमा अन्तर सम्बन्ध के हो? धर्मले राजा बनाएको हो, राजाले धर्म बनाएको होइन। राजा धर्मको पालना गराउने व्यक्ति हुन्। धर्म र राजा बीचको अन्तर सम्बन्ध जीवन र जीवन चरित्र जे छ त्यस्तै हो। राजा नेपाली जनताका पशुपतिनाथ जस्तै आस्थाका केन्द्र हुन्। प्रश्न नम्बर 50, धर्म रक्षार्थ युद्ध नगरी नहुने देखियो नि। धर्मले युद्धलाई नकार्दछ। पञ्चविकार, रिस, राग, मोह, द्रोह र ईर्ष्यालाई जरैदेखि उन्मूलन गराउन चाहन्छ। यसले जाई लाग्न सिकाउँदैन, तर नदीमा भल आयो भने एकछिन नदी बगेतिरै पौडिनु पर्दछ, नत्र आत्मरक्षा हुँदैन। आत्मरक्षाका लागि झुट बोल्न र सङ्घर्षरत हुन समयले सिकाएको छ। हाम्रा भावी पिँढीको सुखार्थ यति बेला एकताको खाँचो छ। हामी एकत्रित भयौँ भने मात्र यो सम्भव छ। प्रश्न नम्बर 51, धर्मनिरपेक्षताले कहीँ नेपालले राष्ट्रिय स्वाभिमान गुमाउने त होइन? हो, अवश्य गुम्छ, त्यसमा शङ्कै छैन, दुविधा हुनुपर्ने ठाउँ नै छैन। प्रश्न नम्बर 52, नेपाल बचाउने सशक्त अभियान के हो त? नेपाल बचाउने एकमात्र उपाय राष्ट्रियता हो। राष्ट्रिय एकता कायम गराउनु हो, अपनत्व बढाउनु हो, आफ्नो माथि गौरव ठान्ने गराउनु हो, राष्ट्रिय मूलनीति बनाउनु, त्यसै अनुसार सबै नेपाली चल्नु हो। विदेशीको चलखेललाई निस्तेज पारेर हाम्रा प्राकृतिक स्रोत साधनको सही सदुपयोग हामी नेपाली आफैले गरेर देशलाई विश्वको उत्कृष्ट बनाउनु हो। प्रश्न नम्बर 53, स्वतन्त्र नेपाल विरुद्ध क-कसले के के षड्यन्त्र गर्दै आएका छन्? साम्यवादी देशप्रति निशाना बनाउने पुँजीपति देशहरूले यसलाई सामरिक थलो बनाउने षड्यन्त्रात्मक जालो फिजाइरहेका छन् गैसस मार्फत। यो भूभागलाई अधीनस्थ बनाउने वा आफ्नो इसारामा चल्ने बनाउने र यहाँको विशाल प्राकृतिक स्रोत मुठ्याउने साउथ ब्लकको चाहना छ। सानो प्रलोभनवश तथा हाम्रो मेकालियन तथा अराष्ट्रिय शिक्षा पद्धतिवश उनीहरू केही नेपालीलाई हत्कण्डा बनाएर आआफ्ना अभिष्ट इच्छा परिपूर्ति गरिरहेका छन्। प्रश्न नम्बर 54, भारत इसाईकरण, साम्राज्यवाद, उपनिवेशवादको किन गुलाम भयो र नेपाल भएन? तत्कालीन नेपालका शासकको सचेतना र धर्मप्रति आस्था थियो। राष्ट्रियताको भावना सशक्त र सकारात्मक थियो। विदेशीभन्दा आफ्नो राम्रो भन्ने भावना थियो। यतिखेर अहिले त्यो स्पिरिट उल्टिएको छ प्रलोभनवश। प्रश्न नम्बर 55, भारतमा बहुसंख्यक हिन्दू हुँदाहुँदै पनि किन धर्मनिरपेक्ष देश बन्न पुग्यो र त्यसले भारतलाई के असर पारेको छ? त्यसबेला अङ्ग्रेजले प्रत्यक्ष उपनिवेशिक शासन छाडे पनि क्रिस्चियन प्रजातन्त्र थोपरेर उनीहरूले नै धर्मनिरपेक्ष बनाइदिएका थिए। मुसलमानले त्यसको प्रतिकार गरे, फलत छुट्टै राष्ट्र पाकिस्तानको जन्म भयो। तर हिन्दूहरू स्वयं सम्प्रदाय नभएकाले अङ्ग्रेजले बनाएको धर्मनिरपेक्षतालाई सकारेका थिए। उनीहरूको जति सक्यो चाँडो छुटकारा लिने मात्र प्रयत्न रहेकोले त्यसो भएको हो। अङ्ग्रेजले भारतलाई जति गुण लगाएर फर्कियो त्यति नै नेपाललाई ठाडो बेइमानी गरेर फर्किएको थियो। जहाँ भारत 600 भन्दा बढी राज्य रजौटालाई एकत्रित गरेर एउटा विशाल राज्य बनाएर फर्कियो भने त्यसो गर्न गोर्खा सेनाको योगदान भएको नेपालको भूभाग भने नेपाललाई फिर्तै नगरी फर्केर बेइमान गर्नुको मूल कारण नेपालले आफूलाई क्रिस्चियन समाज बनाउन नमानेकोले हो। प्रश्न नम्बर 56, हिन्दू र बौद्ध एकै हुन् कि फरक हुन्? एउटै वृक्षका शाखा हुन्, तर धर्म ती दुवैको साझा हो। उद्गम थलो एउटै हो, दुवै ओमकार समूहका हुन्। एकले अर्काको सत्सङ्ग समारोहमा समान रूपले भाग लिन्छन्, सहकार्य जनाउँदछन्। हिन्दूहरूले बुद्धलाई विष्णुको अवतार मान्छन्, यी दुईमा फरक छैन। बौद्धमा पनि हीनयान, महायान, वज्रयान जस्ता शाखा सम्प्रदाय भएकोले नेपाल बाहिरबाट तथा राजनीतिक उद्देश्यबाट प्रेरित हुँदै व्यक्ति विशेष भिन्नता राखेको हुन सक्दछ, त्यसमा सत्यता छैन। प्रश्न नम्बर 57, विश्वमा धेरै देश धर्मसापेक्ष रहन हुने तर नेपाल एकमात्र हिन्दू राष्ट्र पनि धर्मसापेक्ष हुन नहुने किन? नेपाल धर्मसापेक्ष राष्ट्र रहनु पर्दछ। भारत बाहेक विश्वका कुनै पनि देशलाई धर्मनिरपेक्ष भन्न मिल्दैन। मुसलमानको बहुमत भएका सबै देश इस्लाम राष्ट्र हुन्। यहुदीहरूको धर्म राष्ट्र छ। बेलायत लगायतका युरोपियन मुलुक प्रोटेस्टेन्ट राष्ट्र हुन् भने नर्वे लगायतका कतिपय देशहरू क्याथोलिक धर्मावलम्बी हुन्। त्यस्तै लुथरान समर्थक राष्ट्र छन्। भेटिकन सिटी धर्मगुरु नै राष्ट्र प्रमुख हुने र त्यसको विश्वका सबै इसाई राष्ट्रहरूमा धर्म शासन गर्ने गर्दछ। तिनै क्रिस्चियनको दबावमा भारतमा क्रिस्चियन प्रजातन्त्रको स्थापना भएकोले धर्मनिरपेक्ष राष्ट्र बनेको हो। अहिले त्यहाँ हिन्दू राष्ट्र बनाउन ठूलो शक्तिशाली समूहबाट जोड भएको छ। जुन दिन भारतीयहरूले विदेशीबाट छुटकारा पाउँदै जानेछन्, आफ्नो गौरव बुझ्दै जानेछन्, त्यस दिन त्यो पनि पुनः हिन्दू राष्ट्र बन्नेछ। अहिले त्यो बन्ने क्रममा छ। प्रश्न नम्बर 58, हामी हाम्रो हिन्दू धर्मलाई राम्रो र उत्कृष्ट भन्छौँ, तर हिन्दूहरू आर्थिक रूपमा कमजोर हुनुमा धर्मलाई नै कारण भनिन्छ नि। मैले पहिले नै भनिसकेको छु, हिन्दू धर्मले कसैलाई गरिब र मागी खाने बनाउँदैन, न त कसैलाई ठुलो शोषक सामन्त बनाउँदछ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् मूल मन्त्र बोक्ने यो धर्मले कमाएको आफ्नो हिस्सा दीनदुखी मानिसका लागि मात्र छुट्याउँदैन, पक्षी, पशु, जलचर, कीटपतङ्ग, उद्भिद समेतको अङ्गभाग छुट्याउँदछ। अज्ञानीहरूलाई स्वार्थीहरूले भ्रामक प्रचार गरेका मात्र हुन्। नेपाली धनी नभए पनि गरिब दीनदुखीको कल्याणका लागि स्वास्थ्य, शिक्षा, जीविकोपार्जन गर्ने व्यवस्थामा दान दिन्छन्। नगर्नाले इसाईहरू इसाईकरण गर्न सफल भएका हुन् भन्ने बुझिन्छ। प्रश्न नम्बर 59, के यो कारण सत्य हो? यसलाई कसरी सुधार गर्न सकिन्छ? यो आंशिक रूपमा सत्य हो। त्यस्तो हुन पुगेको पनि मेकालियन पद्धति यस भूभागको शिक्षामा सफल हुन नसकेर मात्र सम्भव भएको हो। पश्चिमी संस्कारको प्रभावस्वरूप आफ्ना पुर्खाले दान दिएका गुठी, जग्गा, सत्तल, पाती, पौवा हडप्दै गएका छन्। चौतारामा बरपिपल समी काटिँदै मासिँदै गएका छन्। दशकौँ अगाडि देशभरका बाटाघाटा मर्मत सुधारको जनसहभागितामूलक लामो समयदेखि भएका परम्परालाई सामन्त प्रथा भनेर हटाइए, तर पिपुल्स पार्टिसिपेटोरी भनिने क्रिस्चियनहरूद्वारा सञ्चालित कार्यलाई जनताले र सरकारले समेत थप अनुदान दिने गरेको छ। पशुहरूका लागि बनाएका आहाल पोखरी पुरिँदै गएका छन्। सार्वजनिक सदाव्रत आँप तथा अन्य फलफुलका बगैँचा नासिँदै गएका छन्। सरकार र भूमाफियाले गुठीमा रहेको सम्पत्तिको गलत प्रयोग गरेर धर्मलाई आघात पर्ने र क्रिस्चियन प्रवृत्तिलाई सघाउ पुग्ने गरी काम गरेका छन्। मन्दिर सञ्चालक पुजारी समेतले धार्मिक संस्थालाई आर्जनको थलो बनाउन समेत पछि नपरेका घटनाले उनीहरूको पनि नास्तिकता र भौतिक मोहलाई थप बल दिएको पाइन्छ। यो इतर पक्षको विजय हो। तर पनि केही पनि भएको छैन भन्ने होइन। धार्मिक संस्थाले वृद्धाश्रम, शिक्षालय, स्वास्थ्य केन्द्र, बाटाघाटा, खानेपानी जस्ता क्षेत्रमा केही परोपकारी काम गरेका छन्। तर यस्ता कार्य धार्मिक स्रोतले जति गर्न सकिन्थ्यो त्यति गर्न सकेको पाइँदैन। जोगी भएकाहरू पनि अधिकांश भोगी स्वभावका भएको पाइन्छ। यसलाई सुधार्न शिक्षाको थालनीमा धर्म र नैतिकताको अंशलाई पढाउनु पर्दछ भने मठ मन्दिरको आय, शिक्षा, स्वास्थ्य, खानेपानी, वनबाटिका, बाटोघाटो, कुलो पानी जस्ता कार्यलाई पुनः जीवन्तता प्रदान गर्ने र तिनलाई सरकारी अनुदान थप दिएर मिसनरीहरूलाई विस्थापित गर्नुपर्दछ। प्रश्न नम्बर 60, हिन्दू धर्मको विशेषता के हो? हिन्दू धर्मका धेरै महत्त्वपूर्ण विशेषता छन्। सबैभन्दा ठूलो विशेषता शान्ति हो। हिन्दू धर्मलाई कसैले दिग्भ्रमित नगर्ने भए विश्व सधैँ शान्तमय, सुखमय भइरहन्थ्यो। त्यो कुराको पुष्टि स्वयं हिन्दू धर्मको मर्ममा प्रहार गर्ने लर्ड मेकालेले भनेका छन्। प्रश्न नम्बर 61, स्वतन्त्र राष्ट्र नेपालका विशेषता के हुन्? पौरस्य सभ्यताको संस्कृत वाङ्मयको धरोहर तथा लाखौं अद्वितीय ग्रन्थरत्नको एकमात्र विश्व सम्पदाको आधिकारिक राष्ट्र हुनु नै नेपालको विशेषता हो। यो विशेषता सगरमाथा, लुम्बिनी, पाशुपत क्षेत्रको भन्दा धेरै माथिको हो। पृथ्वीमा कहीँ नभएको भूबनोट, हिमश्रृङ्खला, जलस्रोत, जडीबुटीको उत्पादन आदि हाम्रा वरद विशेषता हुन्। प्रश्न नम्बर 62, इसाईकरण गराउने अभियानमा लागेका इसाईले घोषणापछि कस्तो अनुभूत गरेका छन् यतिखेर? सबैले बुझेकै हुनुपर्दछ, उनीहरूले यतिखेर ठूलो विजय हात पारेको महसुस गरेका छन्। नेपालमा क्रिस्चियन दूतको नियुक्ति नै उनीहरूको विजयको प्रतीक हो। गरिबीको फाइदा लिएर नेपालको राजनीतिक वृत्तमा क्षेत्रीय शक्ति बनिन उत्सुक भारत देश र धर्म साम्राज्यबाट एक छत्र बनाउन चाहने क्रिस्चियन प्रजातन्त्रका प्रवर्तक पश्चिमी देशको स्वार्थ एकसाथ गाँसेपछि दुई विप्रतिप ध्रुवका नेपाली राजनीतिक इतिवृत्तका 12 बुँदेलाई एक बिन्दुमा विलय गराउनमा राष्ट्रसङ्घको ताज पहिरेर नेपाल आएका ए दूतले नेका, एमाले र माओवादी नेतालाई एकै दिनमा भेटेर तुरन्तै दिल्ली हानिएका उनले नेपाली संसदको घोषणामा धर्मनिरपेक्ष थप्न लगाएर न्युयोर्क फर्किए लगत्तै घोषणा भएको कुरा सबैलाई थाहा छ। नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र, एकमात्र धर्मदेश, सबै सम्प्रदायको रिलिजन समन्वयक देशमा क्रिस्चियन धर्म सापेक्ष भेटिकन देशका धर्माधिकारी पोप बेनेडिक्ट सोह्रौँले 69 वर्षीय अमूल्यनाथ शर्मालाई फादर एन्थानी फ्रान्सिस शर्मा नामाकरण गरेर भेटिकनले 1 मार्च 2007 मा नेपालका लागि पहिलो गभर्नर जनरल बिसप नियुक्त गर्यो। गरिबीका कारण आसाम पसेका शर्माका परिवार गरिबीकै कारण क्रिस्चियन सम्प्रदाय ग्रहण गरेपछि 4 वर्षका शर्मा जेसुइट्समा प्रवेश पाएका थिए। त्यसपछि उनलाई फिलिपिन्सबाट उच्च शिक्षा हासिल गरेर दार्जिलिङ फर्केपछि नेपालीलाई क्रिस्चियन बनाउन लागि परेका थिए। सन् 1984मा सुपेरियर नेपाल भएका शर्मा नेपालका राजपरिवारका प्रिन्सिपल रेक्टर र गु पनि भएकाले यहाँ धर्म फैलाउन सजिलो भएको पाइन्छ। 6 वर्षका लागि यो पदमा नियुक्त भएका शर्माले मे 5, 2007मा आर्क बिसपहरूको उपस्थितिमा आर्क बिसप क्रिस्चियन धर्मका गभर्नर जनरलको शपथ गराएपछि उनले आफूसँग नेपालका कुनै जनजाति मध्येका एकजनालाई आफ्नो उत्तराधिकारी बनाउने लक्ष्य राखेर काम गर्ने भएका छन्। बिचरा शर्माले धर्म, हिन्दू धर्म बुझ्न पाएको भए धर्मको राजा हुन छाडेर किन क्रिस्चियन सम्प्रदायका कार्यकर्ता हुन पुग्दथे र? प्रश्न नम्बर 63, व्यापक रूपले हाबी हुँदै आएको इसाईकरण रोक्न नेपालीले के गर्नुपर्दछ?
सबै नेपाली एकत्रित हुनुपर्दछ। समयको प्रवाहलाई बुझ्न सक्नुपर्दछ। भिडको जवाब भिडबाटै दिनुपर्दछ। विदेशीको दबाब, सहयोग र सल्लाह बिना आफ्नो खुट्टामा उभिन सक्ने आँट नेपालीमा हुनुपर्दछ। आँट, जाँगर, जोस, आत्मबल, विवेक र बुद्धिले काम गरेर क्षमता देखाउनु पर्ने बेला भएको छ। प्रश्न नम्बर 64। आजकल धर्मलाई राजनीतिबाट अलग्याउनु पर्दछ भन्दछन् नि, के धर्म र राजनीति अलग अलग वस्तु हुन्? धर्मलाई राजनीतिबाट अलग गराउन सकिँदैन। धर्म बिनाको राजनीतिबाट कसैले उपलब्धि खोज्दछ भने पुरुष बिना पुत्र पुत्री लाभ गर्न खोज्ने नारीको चाहना जस्तो मात्र हुनेछ। राजनीति भौतिक शरीर हो भने धर्म त्यसलाई भित्रबाट सञ्चालन गर्ने मन र आत्मा हो। अनि मानवका 17वटा इन्द्रिय हुन् जो तिनै मन र आत्माबाट सञ्चालित हुन्छन्, विवेक र बुद्धिबाट सन्तुलित हुन्छन्। धर्म बिनाको राजनीति आदर्श, चरित्र, सत्य, न्याय, विवेक, निष्ठा, प्रतिबद्धता, मानवत्व, प्राणित्व र प्रकृतित्व मात्रको कल्याण नगर्ने वस्तु हुन जान्छ। त्यस्तो राजनीतिले भ्रष्टाचार, पक्षपात, अन्याय, अत्याचार, अनैतिक, सामन्ती शोषण र विश्व वातावरण विध्वंसक हुन जान्छ। त्यसबाट मानवत्व, प्राणित्व, ब्रह्माण्डत्व समेतको संरक्षण हुन सक्दैन, उल्टै विनाश मात्र गराउँदछ। धर्मलाई राजनीतिबाट अलग गर्न हुँदैन। प्रश्न नम्बर 65। हिन्दू धर्मको भविष्य विश्वमा कस्तो देख्नुहुन्छ? म आशावादी छु र यसको भविष्य सुन्दर छ। रामदेव जस्ता हजारौं सन्तहरू हाम्रो आदर्श जोगाउन लागि परेका छन्, आफ्नो जीवन नै समर्पण गरेका छन्। युग सुहाउँदो रूपमा आस्था, अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलहरू, आकाशवाणीहरू, छापाहरू सशक्त रूपमा देखा परेका छन्। यिनले पूर्वीय धर्मलाई कायम मात्र गराउँदैनन्, यिनले अरू सम्प्रदाय विशेषका मानिसलाई पनि मूल धारमा ल्याउनेछन्। स्वास्थ्यको क्षेत्रमा हेरौँ, यतिखेर मांसाहारी र नसादार पदार्थ, धुम्रपान, लागु पदार्थ सेवनीको सङ्ख्या हाम्रो देशको तुलनामा क्रिस्चियन देशमा घट्दै गएको छ। अल्प आहार, डाइट कन्ट्रोल गर्न थालिसकेका छन्। रसायनयुक्त एलोप्याथी औषधि छाडेर जडीबुटीतिर झुम्मिसकेका छन्। सन्ध्या, तप, व्रत गर्न थालेका छन्। पारिवारिक सद्भाव बढाउन थालेका छन्। उनीहरूले हाम्रो धर्मको मर्म बुझ्दै गएका छन्। तर हामीमा मेकालेले भने गोरा भनेकै उच्च, ठुला, विकसित, सभ्य भन्ने संस्कारले अझै छोपेको छ। हाम्रो पढ्ने भाषा, लगाउने पोसाक, जीवनशैली उनीहरूकै नक्कलमा छ। योग हाम्रो धर्मको महत्त्वपूर्ण अंश हो। त्यसलाई हामी कहाँबाट छिनिएर इसाई समाजले अनुकरण गरेपछि त्यो योगा भएर यहाँ आइपुगेको छ। जुन दिन योगा पुनः योग भएर यहाँ उपस्थित हुनेछ त्यस दिन हामीले पुनर्स्थापन गरेको मानिनेछ। हामी कहाँ ज्ञान पक्षको शिक्षाको पुनरुत्थान नभएकाले यसो भएको हो। धर्म सत्य हो, यो सत्यासत्य भएरै छाड्नेछ। प्रश्न नम्बर 66। अब नेपाललाई स्वतन्त्र, सम्पन्न र शान्तिपूर्ण राष्ट्र बनाउन के गर्नुपर्दछ? मैले पटक पटक भनिसकेको छु कि सर्वप्रथम यसलाई विदेशी हस्तक्षेपबाट मुक्त पार्न सक्नुपर्दछ। हाम्रो राजनीति स्वतन्त्र हुनुपर्दछ, अर्थतन्त्र स्वतन्त्र हुनुपर्दछ, शिक्षा स्वतन्त्र हुनुपर्दछ, वन व्यवस्थापन स्वतन्त्र हुनुपर्दछ। हामी आफ्नै राष्ट्रिय मूलनीति हुनुपर्दछ। हाम्रा जनताले आफ्ना लागि आफै योजना बनाउनु पर्दछ। हाम्रा ऐन कानुन विदेशीले मस्यौदा गर्ने गर्नु हुँदैन। त्यसको पहिलो चरण भारतसितको सीमालाई व्यवस्थित गर्नुपर्दछ। हामीले भूप्रयोजन नक्सा तयार गरेर व्यवस्थित बस्ती मोडल जुन 15 वर्षमा पुरा गर्न सम्भव छ लागू गर्यौँ भने नेपाललाई पुनः शान्ति क्षेत्र बनाइराख्न सफल भयौँ भने नेपालीलाई चाहिने भन्दा तेब्बर आय पर्यटनबाट मात्रै हुन्छ। वनबाट फिनल्यान्डको भन्दा तेब्बर आय हुन्छ। हिमालय राष्ट्रिय निकुञ्जबाट विश्व बजार ढाक्ने र अन्यत्र कहीँ नफल्ने दुर्लभ जडीबुटीको निकासी हुन्छ। जलस्रोत यति सस्तोमा वितरण गर्न सकिन्छ कि हाम्रा उद्योगले विश्वमै सबैभन्दा सस्तो वस्तु उत्पादन गर्न सक्नेछन् र बाँकी ऊर्जा निर्यात पनि सबैभन्दा सस्तोमा गर्न सक्नेछौँ। हामीले अरब देशलाई शुद्ध खानेपानी निर्यात गर्न सक्नेछौँ। हाम्रो देशको श्रम शक्तिले नपुगेर लाखौँ आयात गर्नुपर्नेछ। यी मनगढन्ती गफ होइनन्। हामी आफू आफू बीच लड्न मात्र छाडौँ र अगाडिको भाग ठुलो ठानेर विदेशीको गोटी बन्न मात्र छाड्ने हो भने हामी तुरन्तै कायापलट गर्न सक्दछौँ। हामी विरुद्ध यति ठुलो षड्यन्त्रकारी समूह छ, त्यसले हामीलाई एकजुट हुन नै दिँदैन। त्यसबाट आफूलाई नेपाली भन्न गौरव गर्ने प्रत्येक व्यक्ति उम्कन सक्नु परेको छ। प्रश्न नम्बर 67। धर्म विद्यालयमा पढाउन हुँदैन भनिन्छ नि, के यो सही हो? होइन, यो सही कुरा होइन। जति जति धर्मलाई पाठ्यांशबाट हटाइन्छ त्यति राजनीति निर्दयी, कठोर, अत्याचारी र भ्रष्ट हुँदै जान्छ। त्यसो भएकै कारण विश्वका विभिन्न भागमा द्वन्द्व, लडाईँ, झगडा र युद्ध बढेका हुन्। समाजमा सामाजिक अपराधले झ्याङ्गिने अवसर पाएका हुन्। चोरी, ठगी, मिसावट, नक्कली वस्तुलाई सम्वर्धन गर्ने विज्ञापन, बलात्कार, हिंसा जस्ता सबै कुरा नीति शिक्षा, धर्म शिक्षा, आस्तिकता, चरित्र विज्ञान र सुन्दर जीवन दर्शनको ज्ञान नभएर सृजिएका हुन्। त्यसकारण सम्प्रदाय होइन, धर्मलाई विश्वमा अनिवार्य अध्ययन गराएर मात्र विश्वलाई युद्ध विभीषिका र सामाजिक अपराधबाट मुक्त गर्न सम्भव छ। यसको कुनै विकल्प छैन। शिक्षामा दुईटा कुरा विश्वभरि अनिवार्य हुनुपर्दछ। एउटा बाहिरी शरीर यापन गर्ने व्यावसायिक ज्ञान, सिप र क्षमतायुक्त शिक्षा र अर्को भित्री शरीर आत्मा, मन, बुद्धिद्वारा चरित्र निर्माण गर्नेका लागि आध्यात्म, शिक्षा या धर्म।